Hello hello, it's me Smriti. I hope हजुरहरू सन्चै हुन्छ होला। अनि म नि सन्चै छु। अनि आज भने चाहिँ यता पानी परिरहेछ, कहिले भने चाहिँ पुरै पट्टर घाम लागिरहेको हुन्छ, कहिले भने चाहिँ पट्टर पानी परिरहेको हुन्छ होइन। आज चाहिँ मेरो विशेष कारणले भनौँ न, विशेष कारण त नभनौँ, तिज मनाउनको लागि, दर खानको लागि। अब तिज लागेपछि दर त खानै पऱ्यो नि त। त्यही भएर मलाई शान्तिनगर भनौँ न बर्नेमा बोलाउनु भएको छ ठुलो मम्मीले। त्यही भएर आज चाहिँ म त्यहाँ जाँदैछु। यता भने चाहिँ एरिसा एकदम चकचक गर्दैछ। एरिसा चकचक नगर। एरिसा के गरिदिनु अरे?
हजुर। गाजल लगाइदिनु।
अनि त राम्री हुन्छेस्? कस्ती हुन्छेस्?
राम्री।
यता हेर त, यति राम्री छेस् अनि त किन गाजल लाउनु पर्यो भन त? लगा नलगा न हौ, कस्ती खालको रहेछ। लगाइदिनु हो त, भरे एउटा बिग्रियो एउटा बिग्रेन, राम्रो भयो अर्को नराम्रो भयो भने के गर्छेस्?
राम्रो भएन भने मेटाउँछु।
मेटाउँछेस्? अनि त खुट्टा के गरेकी त? नचलाइ बस्न खुट्टा, मजाले बस्न त, मजाले बसिस् भनेर लगाइदिन्छु ल। भरे अनि बिग्रियो भने रोइस् भने।
बिग्रिँदैन।
अन्त माउला जान्नस्?
जान्छु।
गाजल लाएर माउला जाने? अनि अरू के के लाउँछेस्? टिका लाउँछेस्?
अनि आइल्यान्डर लाउँछु।
आइल्यान्डर, यो आइल्यान्डर लाउँछेस् अनि टिका लाउँछेस् अनि के लाउँछेस्?
अनि
टिका अनि
अनि लिपस्टिक।
लिपस्टिक त लाउनु हुँदैन हौ, सानी छेस्, लिपस्टिक त नलगा ल, नलगा, लिपस्टिक लाउनु हुँदैन, केटाकेटीले लिपस्टिक लाउनु हुँदैन। गाजल लगा, टिका, कालो टिका लगा ल। ल भन्, ओके डन भन्, भन् न। रुन आँटे कि रोकी? रोकी हो? ला लगाइदिन्छु लगाइदिन्छु, नरो नरो नरो, लगाइदिन्छु हौ, लगाइदिन्छु भन्दैछु। लगाइदिनु, लिपस्टिक पनि लगाइदिनु। ल ल ल, हेलो गर्दैन त त्यसो भने खुसी भएर। हेलो म हाँसेँ भन्।
हेलो म हाँसेँ।
लगाइदिएको भन्छेस्?
स्मृति।
स्मृति दिदी भन्ने चाहिँ को हो? म कसको छोरी हो?
खै।
चिन्दिनस् मलाई? आँखा चिम्ली त। अनि अरू बेला त कान दाजुको छोरी भन्थिस् त। आँखा नघुम अनि चुप्पा लगाएर ल। कान दाजुको छोरी हो तपाईँ भन्थिस् त, अनि अहिले त अनि बिर्सिस् त अनि मलाई। गाजल चाहिँ लगाइदिनु भनिदिएछ अनि बिर्सिदिरहेछ। बिग्रियो भने के गर्छेस्? ला नहलिन हौ। अन्त स्कुलमा पनि यस्तै गाजल लगाएर जान्छेस्? हँ? ढाँट्दी रहेछ यो त।
दादाकोमा मात्रै लगाएर जान्छु।
दादाको स्कुल जाँदा चाहिँ लाएर जान्छेस्?
दादाको स्कुल हो दादा।
दादाले चाहिँ गाजल लाएर जान्छ?
ए दादाको स्कुल हो दादा।
दादाको स्कुल दादा? के भने कि?
दादा राधा हौ राधा।
ए राधा हुँदा चाहिँ लाउँछेस्? म चाहिँ दादाको स्कुलमा लाउँछु भनेको सुन्छु, भरे राधाको स्कुलमा अरे। ए राधा मरे बन्सी बजैया भन्दै लाउँछेस्, राधा हुन्छेस्। अस्ति त राधा भएको थिइस् नि त, कसले तँलाई राधा भनेको? ला नलिन हौ, त्यही माथि म जान्दिनँ लाउन, कता कुचु कता कुचु कता कुचु लगाइदिन्छु, त्यही माथि त हल्दिस् भन्दा नि। राधा राधाको तँलाई कसले राधा बनाइदिएको हेर्छ?
मम्मी।
मम्मीले? ए मम्मी चाहिँ, मम्मी कृष्ण हुनुभयो कि होइन?
होइन।
नहली ल। अनि भिडियो पनि बनाइस् तैँले? वा कस्तो भिडियो बनाइस् हौ? अँ हेर्छ?
मैले रमा देवीको मोबाइलमा मैले राधा राधा मरेकी क्या।
मरेकी राधा मऱ्यो। म रमा दिदीको मोबाइलमा चाहिँ मरिहालेँ राधा। तेरो मोबाइलमा चाहिँ मरिन? तेरो मोबाइलमा चाहिँ मरिन राधा? नगर न, तँ के गरेकी? लाबर तन्काइस् त अनि। लाबर नतन्का न मेरी एरिसा। कसकी एरिसा हौ? मैले त मेरो एरिसा भने ला, मम्मीको एरिसा थियो होला। तँलाई कस्तो मजा आइरहेछ हेर्छ? कस्तो भइरहेछ अरे? हाँसु हाँसु लाग्दैछ तँलाई कि रौँ रौँ लाग्दै? अघि त किन रोकी? अघि एकछिन गरी किन रुन खोजेको भन् त? के भने मैले भन् त? के भने भन् न, के भने भन् न, किन रुन आँटिस्? मैले लिपस्टिक नलगाए एरिसा हुँदैन भनेको त रुँदी रहेछ। नरोला अबदेखि। त्यो त गुड गर्ल होस् नि, होइनस्?
हो।
यसो त मलाई कस्तो गुड गर्ल पनि लाग्छ, कति राम्री पनि लाग्छ। राम्रो भयो। कस्तो भयो अरे एरिसा?
राम्रो।
झन्डै बिग्रियो। भरे कसले लगाइदिएको भन्दा कसले भन्छेस्?
स्मृति दिदी।
भरे राम्रो भयो भने मेरो नाम भन्नु, नराम्रो भयो भने मेरो नाम नभन्नु ल। कसले टिका लगाइदियो तँलाई चाहिँ यस्तो पूजा गरेको?
मम्मीले।
र हल्का सानो आँखा खोल्छ, आँखा खोल्छ, आँखा खोल्छ, राम्रो भएको छ पऱ्यो र यतापट्टि एउटा मोटो भएछ यता। बन्द गर, बन्द गर, बन्द गर। एरिसा ब्युटिफुल हो, beautiful girl of the world हो, वर्ल्ड। कपाल पनि मैले कोरिदिनु कि बाँधिदिनु? हेर्छ ए रमा दिदीकोमा मोमो खान कहिले गएको थिइस् त भन्दा मैले तँलाई पुरा पिरो पिरो अचार हालेर खुवाइदिएको कहिले हो हेर्छ? कहिले हो?
हिजो।
हिजो हो? हिजो होइन होला, हिजो आएको थिइनस् त, अस्ति आएको थिइस्। मैले तँलाई अचार यति यति हालेर पिरो पिरो पारेर गरेर खाएको थिइस् कि थिइनस् भन त? अनि मैले खुवाइदिएको त्यतिखेर तँलाई। अनि आज जानस् मोमो खान?
अनि रमा दिदी चाहिँ
आज रमा दिदीको दोकान खुल्ला छ त।
छ।
अँ।
अनि हिजो चाहिँ किन छैन?
हिजो पनि लाग्यो त म रमा दिदीको दोकान, त मात्र गइनस्।
मेरो हातमा के हो?
तर त जसरी कोर्दा पनि राम्रो देखिन्छ क्या एरिसाको त। त राम्रो छेस् नि त। हो त के छेस् अरे?
राम्री।
राम्रो छेस् नि त, कति राम्री छ हेर्नु, गोरी गोरी छे, राम्रो छे। छुच्ची छेस् हो कि क्या हो? त एकदम छुच्ची जस्तो लाग्छ मलाई।
छैन।
अन्त रोइहाल्छस् त, पिन्ची छेस् होला। अब गाजालाई चाहिँ रुन पाइँदैन नि, फेरि गाजालाई चाहिँ रुन पाइँदैन। अब चाहिँ तँ खेल्न गइस् भने पनि हुन्छ। अब चाहिँ सबैलाई उहाँ गाजल देखाउनु ल भन नि, टेन्जिङ गर्नु होइन। बिस्तारै आँखा खोल्दा, आँखा खोल्दा, बिस्तारै खोल्दा, सानो खोल्दा, खोल्न अब आँखा, आँखा खोल्न, बिस्तारै खोल्दा, टेन्जिङ कस्तो आँखा चिलायो भन्नु होइन। अनि उसले अब एरिसा तिमीले त गाजल लगाएको रहेछौ भन्छ। म डाइरेक्ट गएर नभन्नु नि त्यहाँ मैले गाजल लगाएँ भनेर। मेरो त कस्तो आँखा कस्तो उफ गर्मी भयो भन्नु ल उहाँ गएपछि। अनि गाजल देखिहाल्छन्। आँखा नखोल, ठुलो नखोल, हो बस अलिअलि सानो खोल। राम्रै भएछ हौ यसो त कति राम्रै। आहा अब भयो नि, भयो नि अब। गुड, ओके डन गर्दै यतापट्टि ओके गर्दै।
ओके।
गिलो छ। के खान आँटी?
तपाईँ गिलो कि सुक्खा खाने? म त हिजो गिलो खाएको छु, सुक्खा खान्छु हौ।
म गिलो।
तर गिलै खान्छु।
त के खान आँटी? त एउटा एक थोक भन्न, के खान्छस् त?
गिलो।
के खान आँटी?
गिलो चटपटे र
के चटपटे चाउमिन एउटा मिक्स गरेर खान आँटी कि?
चाउमिन।
आम्मामामा खाइसक्छे।
अँ हुन्छ।
अनि पैसा चाहिँ कसले तिर्दिन्छ?
तपाईँ।
मैले पो।
अँ।
खोइ पैसा देखा त कति छ हातमा?
तपाईँको ब्याग हुन्छ।
पैसा देखा न।
होइन।
त्यो कसलाई मागेर ल्याएको कि तेरो आफ्नै ठुलो मम्मीलाई माग्यो कि के भन्न मागिस्?
मम्मी। खाना चटपटे खाना दिनु भने।
तँलाई म ढकने पाक्दा पाक्दा यहाँ किन चटपटे खान आएको?
ढकने मन पर्दैन मलाई।
किन मन पर्दैन?
गुलियो भएर।
अनि ढकने चिनी नहालिकन पकाउन निकालिदिनु भन्न सकिनस्?
अनि
किन? ऊ खातेर चाउमिन आयो के हेरे कि चाउमिन खानु छोडेर?
खान्न अलिकति।
अँ म खान्न।
किन?
गिलो गिलो हालिदिनु नि।
गिलो हेर्नु दिदी, मैले अघि खिचेको।
कहाँ खिचेको?
साडी लगाएर गएको।
साडी पनि लगाइसक्यो कि? आमामामा के साह्रो जहाँ गइदियो त। के चुचो चुचो मुख पारेर खिचिछ त। चाउमिन चाहिँ खान त्यहाँ दिदी। चटपटे कति छ? चाउमिन खाइसकिस्?
खाँदैछु।
चटपटे पनि खान्छस्?
खान्छु।
पैसा म तिर्दिन्न।
अरे वाह, ये तो दुनिया का आठवां अजूबा देख रहा हूँ भाई। हाँ।
भन्न, पैसा म तिर्दिन्न। भाडा माझ्छस्? चटपटेमा यहाँ कतिवटा भाडा हुन्छ र?
यो दुइटा चाउमिन यतापट्टि मेरो चोरेर खाइदिनु चटपटे। चोरीले चटपटे चोरेर खाइदिएको हेर हेर।
मेरो भन्दा यस्तो मिठो रहेछ क्या एकदम।
अनि डाँडेहरू जस्तै हुन्छ डाँडे भनेको चाहिँ यो डाँडे भनेको। आमै ओइ कम त डाँडे हुने रहेछ यार। डाँडे डाँडे भनेको लोभी अर्काको नि खाइदिने यो डाँडे नि।
डाँडे भनेको तैँले के बनाएको थिएँ?
मैले भ्लग बनाएको। के थाहा खाने मान्छे मोबाइल यस्तो तिर्छ अरे।
मलाई नदेखा न यार, मैले राख्दैन। Subscribe my channel. कसैले पनि गर्दैन होला। Please subscribe my channel Mrs Smriti. Thank you so much. I love you.
Love you too.
ल
आउन
हेर्नु घरमा चटपटे।
मिठै छ।
एकदम tasty tasty tasty
tasty tasty. कस्तो चाहिँ दिएको?
के भयो अरे गरिमा? 10 रुपियाँको एउटा खाँदैन यहाँ। अनि यति त हुन्छ त नि हौ, हावा किन्दाखेरि लेच पनि फेरि आएको नि। अब के आएको अरे, के आएको अरे गरिमा?
हावा किन्दा लेट पनि फ्रीमा आएको।
अनि त अनि चटपटे खानको लागि आएकी अरे त नि मलाई लिन। चटपटे खान आएकी होस् कि म खान्न, मलाई नदे भन्न। मलाई यहाँसम्म लिनको लागि तैँले के घुस लिस् भन् त?
चटपटे।
चटपटे होइन? त्यो पैसा कसले दियो?
मैले।
मैले पैसा त मैले दिएँ नि त, तेरै पैसा भयो नि दिन त मैले यसरी हातले दिएँ।
चटपटे सुद्धा मैले खुवाएको।
तैँले साँच्चै भन्न, तैँले तेरै पैसा हो कि ठुलो मम्मीसँग मागिस् भन्दा नढाँटी भन यहाँ।
मम्मीले हो, मम्मीलाई मम्मीले त्यहाँनिर 25 रुपियाँ फिर्ता ले भन्दै त 100 रुपियाँ सक्यो।
मम्मी ला मरिस खायौँ हामी चटपटे, तर त्यो चटपटेको प्रशंसा गर्दै त गरिमा।
कति चाहिँ नमिठो भयो, त्यति त मै बनाइदिन्थेँ होला हौ। कति चाहिँ नमिठो, चर्को
आमामामामा 30 रुपियाँको चटपटे खाएको हामीले होइन?
चर्को अनि अमिलो बेसी त्यस्तो हुन्छ।
मेरोमा त अमिलो पनि थिएन भन्न अझ।
यताबाट
कता यताबाट हो यहाँको बाटो चाहिँ आमामामा भिर पाखा पखेर यहाँ भिडियो बनाउँदा बनाउँदा यहाँदेखि खस्यो भने त मलाई त तैँले त टिप्दिन थिइस् होला है गरिमा। ए यो खसी अब झन् राम्रो भयो भन्थ्यो होला अहिले त मलाई।
खै स्मृति भन्नुभयो भने पहिला जानुभएको
उठाले रे देवा, उठाले रे बाबा।
केटा आउँदैन भन्नुभयो।
हेर्नु है यस्तो छन् बहिनीहरू भनेको यस्तो हुन्छन्। अनि अब दिदी झरी लडी भनेपछि त के भन्छ अरे गरिमा तैँले?
पहिला जानु पर्यो त।
केटै बिना पहिलो जानु त भएन। हेर यो के फलेको यार, खाना मिल्दैन।
म फेरि माथि भगवान्को ठाउँमा पुग्नु होला नि।
यो यहाँ चाहिँ यो के भन्छ होला बर्ने क्या, यो बर्नेमा चाहिँ कस्तो राम्रो। अन्ततिर हाम्रो उता त्यो बुट्टाबारीतिर झापै हो है, यो पनि झापै हो। हाम्रो उहाँ बुट्टाबारीतिर उता बिर्तामोडतिर कस्तो गर्मी हुन्छ नि, तर यतापट्टि चाहिँ कस्तो के अब होइन चुप लाग्न।
दिदी यो झापा होइन नि त, अस्ट्रेलिया हो। दिदी यो झापा होइन, अस्ट्रेलिया हो।
यता चाहिँ अब कस्तो शीतल के, मतलब एनी टाइम यस्तै हुन्छ क्या यो ठाउँमा चाहिँ।
हुँदैन, आज पानी परे जस्तो भएको।
चुप लाग्न हौ, वर्णन गरेको मैले यसो अलिअलि होइन। यो ठाउँमा चाहिँ हजुरहरू आउन सक्नुहुन्छ। यो चाहिँ बर्नेको ठ्याक्कै अपोजिट साइडमा छ। यस्तो छ क्या यो बाटो चाहिँ। उहाँ पर चाहिँ झोलुङ्गे पुल छ, अनि यहाँ चाहिँ यसो सिँढी टेक्दै टेक्दै जानुपर्छ। हामी चाहिँ कहाँ गएको अरे गरिमा?
हामी ठुलो मम्मीकोमा।
खोइ पानी पर्दैछ त,
पानी रुखको पानी झरेको।
रुखको पानी झरेको। ठुलो मम्मीकोमा किन गएको भन् त?
दर खानु,
दरखाना के पकाउनु भएको छ?
दर खानु यहाँ त्यही भएर कुदेको।
के पकाउनु भएको छ?
ढकानी
ढकनी? ढकनी कि ढकनी?
हेर्छन् पो त बाटोमा हाँस्दाखेरि।
किन बाँदर र तमा पुरै थाहा नपाएर?
पहिला हामी नि मम्मीसँग बाख्राहरू जान्थ्यौँ होइन, मम्मीले यस्तो गरिदिनुहुन्थ्यो, कस्तो यस्तो गरिदिनुहुन्थ्यो।
अँ फेरि हाँस्दै गरेमा वान्स मोर प्लिज, हाँस्दैन एकचोटि। ठ्याक्कै बाँदर बाँदर जस्तै हाँस्दैछ यो। अघि यहाँ रुखमाथि एउटा बाँदर थियो नि, त्यस्तै हाँस्दैछ यार। अँ हामी पनि सानोमा यसै गर्थ्यौँ, यसै गर्थ्यौँ, पी पार्थ्यौँ है हामी पनि। यस्तो राम्रो बाटो छ नि यहाँनिर। मम्मी छ्या के पारे कि हौ, पिपी पिपी पी। लडिसकिस्? थुक्कै लडेको बेला चाहिँ कस्तो भिडियो बनाउनै पाइएन नि त। जान अब फेरि एकचोटि लड्न, फेरि एकचोटि लड्न, अब एकचोटि
म यहाँ खुट्टा घाइते भइरहेको लडाएर।
लड्यो भने एकचोटि चाहिँ लड्दै मेरो नाममा गरिमा। अनि तैँले मलाई होटेटेको होटेटे जस्तो बनाइदिन्छस् त नि ब्याग स्याग गरेर। हिँड्न
ओ कस्तो साह्रो ठोक्यो हौ तपाईँको बाजे।
अब बाबा के गर्नु त बाबा मैले। हेर अब त्यस्तै हो, लडिन्छ पढिन्छ, बढे कि नि कहाँ त लड्या होस्।
परेको भने आफै उतै मुन्टो
अगाडिको दाँत चाहिँ भक्लकै फुच्कियो भने चाहिँ
नहसाउनु न दिदी मलाई।
बाँदर जस्तै हाँस्यो नि, कस्तो रमाइलो भएर। एकचोटि हाँस्दै गर्मा जे होला होला, हाँस्दै हाँस्न, हाँस्दिनस्? नहाँस, मै हाँस्छु, मै हाँस्छु। घर यो के भन्छ यो पाते झार होइन, यो पाते झार होइन, अर्कै के झार हो।
पादे झार।
कस्तो मिठो सेन्ट लाग्छ यो वाला। यो वाला सुँग्दाखेरि मलाई पुरै केटाकेटीको याद आउँछ क्या। सर केटाकेटीमा उयो सुनमाई जाँदाखेरि मजाले यस्तो सुँग्दै सुँग्दै हिँड्छ क्या। त्यस्तो चाहिँ पारि गीत नगा नि तँलाई,
ओ साँच्चै भनेको यो गीत छ नि, मैले सुनेरै तपाईँलाई भनेको।
चुप लाग्न, त्यस्तो चाहिँ पाइ नबोल, छाडा नबोल,
त्यो काट्नु नि त्यहाँ फेरि।
भरे यही जान्छ तैँले। यो चाहिँ झोलुङ्गे पुल आइसकेको छ।
अस्तिको बुधबारेको झोलुङ्गे देखाएको थियो, अहिलेको चाहिँ बर्नेको झोलुङ्गे पुल यस्तो राम्रो छ नि होइन। अघि पानी परेको, अहिले घाम लाग्यो। अब के भन्नु यहाँ भन्ने, हरियाली वन नेपालको धन। त पनि नेपालको धन होस्, कुन धन होस् त?
हो त, म गरिमा।
लोपन्मुख, लोपन्मुख नहल्ला नि फेरि, म लड्छु नि फेरि।
Women.
मैले चटपटे खुवाइदिएको के थियो नि पलाएछ उफ्रिनु।
चटपटे छ्या, त्यो चटपटे 30 रुपियाँ परेर चाहिँ, तर त्यसको बयान नगरौँ, साह्रै मिठो थियो। गरिमा कस्तो थियो?
यस्तो चुवाक
कस्तो भन् त? मुख कस्तो तेरो मुख कस्तो भएको थियो त्यो खाँदा? यसले के मैले चटपटे खाँदा कस्तो छ गरिमा भनेको, आन्टी चटपटे बनाउने आन्टी यतै हुनुहुन्थ्यो, अनि यसले मुख मिठै छ कतै उता हेर्दै भनिदिइरहेछ क्या बिचरा, मिठो छैन भन्न पनि सकेको थिइनँ नि त यसले। अनि सानो हाँस उठेको होइन भने नि। यहाँ चाहिँ सर कत्रो आवाज कराएको यार, यहाँबाट मोबाइल झऱ्यो भन्दा मेरो त जिन्दगीमा भेटिँदैन। यसलाई ऊ यो टिकटकर, यसकोमा टिकटक चलेको कारणले यो टिकटकर उहाँ टिकटक बनाउँदैछ। मस्क्यौटी हो यो, यसको नाम मस्क्यौटी हो। कति धेरै मस्की मस्की भिडियो बनाउँदैछ यसले चाहिँ यहाँ। म चाहिँ बिचरा 100 सब्सक्राइबर पुगेको भ्लगर हो, म युट्युबर हो मात्र, अन्ली 100। यो बाटो अब हिँड्नुपर्ने हो दिदी?
हो। अब यो हेर्नु, मैले यहाँ आएर कस्तो उन्नति प्रगति गरेको, फुल रोपेको अघि आएर।
खपि नसक्नु। आज एक दिन आएकी चाहिँ बिचरा यो ठाउँ कहाँ जान्छ थाहा छैन। यी मैले आएर गरेको यो कामै नगरी फोकट्या यो नाम लाउने मान्छे चाहिँ मलाई मन पर्दैन है।
यो सबै हेर्नु, सब फुल मैले रोपेको
अब आज आएकी अब मैले सबै सृष्टि
यो सब। ओ त्यो झार मैले गोडेको अघि आएर छोरा काम गरी त।
हावा नबोल। यो चाहिँ ठाउँ चाहिँ नि जानु चाहिँ राम्रो छ, घुम्न आउनु यताउति सबै थोक ठिक छ कि, सबै थोक ठिक छ। तर यसको
तर उयो कुखुरालाई चाहिँ सर्प भनेर तर्सिनु चाहिँ ठिक छैन।
त्यो पनि हो। यहाँ आएर तर यो उकालो यो चढ्दा चढ्दा नि त्यो 80 वर्षको बाबे आमैलाई दम लागेर फ्या फ्या गर्छन् नि। ओ एकचोटि हामी दसैँमा आउँदाखेरि के हुँदा यो बाटो हिँड्न नसकेर आमामामा घिस्रेर
अँ मोटो मान्छे जो यहाँ आएर एक महिना ओहोरदोहोर गर्यो भने हामी जस्तै हुन्छ।
सुगर प्रेसर कोलेस्ट्रोल थाइरोइड सबै जाति हुन्छ तिनीहरूको, साँच्चै भनेको त्यस्तो ठाउँ छ क्या यो। आमामा सिँढी राम्रो, लास्टै राम्रो ठाउँ छ यो घरिमा। यहाँ चाहिँ जग्गा पैसा हुनु भने जग्गा किनेर बस्ने ठाउँ छ नि शीतलको लागि। तर
शीतल के शीतल भनेको, गर्मी छ त यहाँ पनि।
अहिले यहाँ घाम, यहाँ अलिकति घाम आयो, नभए शीतल छ नि।
अँ उस्तै हो दिदी, बरु माथि इलाम त्यो
कस्तो हो र इलाम त अनि जहिलेको शीतलै हो नि।
सानो पाथी भारा छेउछेउमा
ओइ यहाँबाट हेर त, यहाँबाट त्यो फुस्क्यो भने त अनि तँ त मर्छस् त अनि फेरि। हँ
तलाएको छ भने जान्छ। सुन्नु न,
यहाँदेखि यो लड्यो भने त मर्छस् त केटी,
इतना याद रखना।
अनि के सुन्नु न, सुन्नु न दिदी,
मर्छस् पक्कै हो। त मात्रै मर्छस्, म मर्दिनँ। अब भन्न, यस्तो राम्रो छ, कस्तो यसलाई चाहिँ गर्मी भन्छ हौ, यस्तो शीतल यहाँ तेरो उहाँ हुन्छ।
हुन्छ नि।
म यहीँ पढी बढी मरी मरी चाहिँ म चाहिँ मर्न चाहिँ मरे होइन, म यहीँ बसेर पढेँ होइन त, मलाई थाहा छ क्या यहाँको।
अब म पनि त बसेर पढेको नि
कति वर्ष पढेर बसेर पढिस्?
एक वर्ष अरे, तर मलाई थाहै छैन।
एक वर्ष, म 4-5 वर्ष बसेँ। तर त सानो थिइस्, त जन्मेको थिइस्
तपाईँ पढ्दा किन जन्मेको थिइनँ म? अचम्म,
होइन, त पढ्दा त जन्मेको थिइस् भनेको नि,
म पढ्दा म कसरी जन्मिन्छु? के क्वेसन गरेको आलो तपाईँ?
जन्मिनस् भन्न त, त पढ्दा त जन्मेको थिइस्।
अचम्म। ए जन्मेर बिहे गरिवरी गर्दै पढ्दै थिएँ।
तेरो भरे यो म हालिदिने हो यसको, यो म cut cut no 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 भरे दिदी मेरो नहाल्दै भन्नु पाउँदिनँ मैले, यो 100% हाल्दै। त रो, त करा, त चिचिया, दिदी यस्तो नगर दिदी चटपटे खुवाउँछु भन्छ भने म मान्दिनँ। अब फाइनल्ली यो सिँढी कटेर हामी पुग्यौँ दार्जिलिङ सहर। कहाँ अरे गरिमा?
दार्जिलिङमा घुमेँ त, दार्जिलिङ, मिरिक अनि चारधाम।
चार धाम। यो चाहिँ के धाम हो त भन्न त?
अनि लगे लगे भरे भन्दा पार्कहरू सबै बन्द रहेछ, त्यत्रो पैसा उठाएर गयो।
यो कहाँ पुग्यौँ भन् त? ए त्यही घुम्नको लागि गएका, त्यसकै पैसा थिएन।
होइन नाइ हौ,
मजा आयो अरे भमिट गर्दा गर्दा। यसले चाहिँ के भनेको मजा आयो भमिट गर्दा गर्दा र
मैले मजा आयो घुम्दा भनेको, तर बमिट आयो मजा भने के मैले।
पहिलोचोटि त घुम्दा भन्ने शब्द चाहिँ तैँले कहाँ पोलेर खाइस् कि केसँग खाइस्?
पोलेर खाइदिएछु। होइन कस्तो बमिट आउँछ, अनि थामेको के मैले बमिटलाई यस्तो गरेर गएको थिएँ।
ए त्यस छ्या, त्यो त फोर्ने रहेछ।
अनि त्यो पेट्रोल हाल्ने ठाउँ हुँदैन, त्यो पेट्रोल हाल्ने ठाउँमा गाडी रोको अनि टोइलेट।
घर पुग्न आँट्यौँ।
अब त्यहाँ हेरे, अब यो ला मान्छे आयो यार, लाज भइहाल्ने क्या मान्छे आएपछि चाहिँ। अब घर अगाडि गएर चाहिँ नमस्कार गर्दा पनि अरूले त भ्लग बनाउँछन्, म त बनाउँदिनँ, मलाई त साह्रै लाज लाग्छ।
म बनाइदिन्छु।
होस् नगर्दे बेइज्जत। उता चाहिँ मान्छे छ अनि मैले लुकेर भिडियो बनाउँदैछु यता। नगर्न, नभाग न, नभाग नभाग। कस्तो होला यो केटी त।
बुधबार
पहिले गर्दौलाकोमा बसेको, गर्दौला चिन्नुहुन्छ?
सानोमा चाहिँ बसेको।
यहाँ लक्ष्मीकोमा हो र?
अँ अँ
त्यस्तै लागिरहेको थियो मलाई, कता कता सानो थियो होइन?
अब यो पनि बसेँ कि म पनि बसेँ कि?
तपाईँ पनि बसेको, तर उसको चाहिँ अनुहार हो कि जस्तो लाग्यो क्या मलाई।
अँ
ए
म चाहिँ ठुलो हुँदासम्म बसेँ कि।
अहिले चाहिँ अनि कहाँ कहिले आउनु भएको?
अझै आएको होइन दिदी चाहिँ अहिले आउँदै गरेको, म चाहिँ बिहानै आएको।
अहिले आउँदै गरेको? ए राम्रो राम्रो।
धेरै राम्रो परिचय दिस.
म त बुहारी, कस्तो बुहारी तपाईँ त कान्छु बुहारी होइन अरे, कसको बुहारी
वाह, कसको बुहारी होस् त? त कसको बुहारी? त बिहे नि नगरी कसको बुहारी भइस् भन्दा?
खोइ
तँलाई लाज शरम छैन? बिहे नगरी त बुहारी भइदिन।
त्यो को जस्तो लागेछ नि अङ्कललाई? तपाईँ त बुहारी होइन अरे।
कोसँग बिहे गरिस् तैँले भन्दा?
खोइ
नडाटी भन्दा, नडाटी भन्दा तैँले कोसँग बिहे गरिस्?
त्यो मान्छे त थाहा छैन, नामै थाहा छैन हो, कहाँ छ कुन ठाउँ भन्दा पनि थाहा छैन।
ल को?
त्यो मेरो मान्छेको ठाउँ
ए तेरो मान्छेको ठाउँ थाहा छैन? तेरो ल परेको छ र?
थाहा नै छैन।
ए ल बाई बाई दिदी।
Bye bye. Finally हामी चाहिँ घर आइपुगेको छौँ यत्रो बेर हिँडेर।
ठुलो मम्मी घर, हाम्रो घर होइन, नकाट। फाइनल्ली हामी भने आइसकेको छौँ ठुलो मम्मीको घर।
फाइनली हामी भने ठुलो मम्मीको घर आइपुगेको छौँ।
गाई बोल्नै जान्दिनँ हौ यो, हुँदैन।
आइसकेको छौँ। ल
हामी नि गरी पनि त जान्ने छन्, छोड्दे।
फाइनली हामी ठुलो मम्मीको घर आइपुगिसकेको छौँ। दिदी कस्तो भयो बाटोको?
आमामामा गलेर गलेर झन् चटपटे त यहाँ बसिरहेको छ चटपटे घाँटीमा नि, यहाँदेखि तल गएकै छैन चटपटे।
अनि खुट्टा कस्ता भएको खानु दुखेको छ कि छैन?
खुट्टा दुखेको छन्।
अनि हामी यस्तो कति राम्रो छ ठुलो मम्मीको घर फाइनली आइसक्यौँ हामी।
ओइ।
दिदीको हाँसो 32वटा दाँत, यहाँ बाइक पनि आयो है। फाइनली हामी आइसक्यौँ। टाटा बाई बाई। हाम्रो सम्म यहीँसम्म होला। सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। Guys love you.